धन्यवाद जीवित अनि जिउँदो परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका नि प्रभु, एकमात्र सर्वोत्कृष्ट परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। अनि सधैँ झैँ परमेश्वर पिता, हामी फेरि क्लास सञ्चालन गर्न गइरहेका छौँ। तपाईँ परमेश्वर अनि सिकाउने सिक्ने दुवै मध्यस्थकर्ता भइदिनुहोस्। हे पिता परमेश्वर, तपाईँमा बिन्ती गर्दछौँ प्रभु, कति ठाउँमा तपाईँको जनहरूबाटमा अनि नेटवर्कको कारण प्रभु यो क्लासहरू लिन सकिरहेको छैन। तपाईँ परमेश्वरको अनुग्रह ती व्यक्तिहरूमा राखिदिनुहोस् ताकि प्रभु अनि त्यो नेटहरू चाहिँ उपलब्ध हुन सकेको होस् र प्रभु अनि निरन्तर क्लासमा जोइन हुन सकेको होस्। अनि जति कुराहरू हामीलाई हाम्रो टिचरहरूले सिकाउनुहुन्छ प्रभु, ती कुराहरू सिक्नलाई तपाईँ परमेश्वरले हामी स्टुडेन्टहरूलाई पनि सहायता गरिदिनुहोस्। सुरुदेखि अन्तिम समयसम्म नै तपाईँ प्रभु हामी प्रत्येकको साथमा भएर अनुग्रह गरिदिनुहोस् प्रभु परमेश्वर। बिन्ती प्रार्थना गर्दछौँ तपाईँ प्रभुले अनि हामी सबैलाई सहायता गरिदिनुहोस् भन्दै आशिष चाहन्छु नासरतका येशू राजा तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन। प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले आशिष दिनुहोस्। हुन्छ, क्लास सुरु गर्नेछौँ। आज हामीसँग मिना, आज तपाईँ को को हुनुहुन्छ त्यहाँ?
सर, हामीलाई भन्नुभएको?
ओके, हजुर हजुर, को को हुनुहुन्छ भनेर।
नाथन र म दुईजना।
अर्जुन चाहिँ हुनुहुन्न?
भाइ आज बझाङ जानुभयो।
ए, बझाङ र तपाईँको कति टाढा नजिक छ?
एक दिन लाग्छ सर।
ल, अहिले हामीले आज कुन पुस्तकलाई हामी सर्वेक्षण गर्दैछौँ, कोही भन्नुहुन्छ? फटक्क भनिहाल्नु न खै त।
यहुदा।
पुस्तक।
विनिताको आवाज बुझिएन।
यहुदा सर, यहुदा प्रकाश।
यहुदालाई त मैले तपाईँहरू सबैलाई गर्नुहोस् भनेर दिएको थिएँ है। अब मलाई यहाँनिर कतिजनाले गरेर पठाउनु।
पछि तपाईँले पनि गरिदिन्छु भन्नुभएको थियो सर।
म पहिला सबैको हेर्छु, त्यसपछिबाट अनि कुन चाहिँ सही छ त्यसैलाई नै म यसो हेर्ने विचार गर्छु। यदि भएन भनेदेखि म तपाईँहरूलाई गराउनेछु है त। हामी आज यहुदालाई छोडेर प्रकाशमा जानेछौँ। प्रकाशको पुस्तक कतिौँ पुस्तक हो हाम्रो नयाँ करारको? सोचेरै बस्नु पर्छ। अलिक बिस्तारै भन्नु त बुझिएन।
प्रकाश अन्तिम पुस्तक।
अन्तिम पुस्तक हो, कतिौँ पुस्तक नयाँ करारको भने मैले?
27औँ।
ओके, उत्तर आयो। नयाँ करारको अन्तिम पुस्तक 27औँ पुस्तक, बाइबलकै अन्तिम पुस्तक भनौँ। Okay okay.
सरले हामीलाई नयाँ करारको भनेर सोध्नुभयो।
नयाँ करारको यो अन्तिम पुस्तक प्रकाशको पुस्तक त्यतिखेर लेख्नुको कारण चाहिँ के थियो त भन्दाखेरि ख्रिस्ट येशूको प्रकाश, ख्रिस्ट येशूले डाइरेक्ट प्रकाश दिनुभएको। ख्रिस्ट येशूले चाहिँ डाइरेक्ट प्रकाश नयाँ करारमा हामीले हेर्नु पर्दाखेरि चाहिँ दुईजना व्यक्तिलाई मात्रै दिनुभएको छ प्रष्ट रूपमा प्रकाश। त्यो चाहिँ को को हो त भन्दाखेरि पहिला तपाईँहरूबाट सुनौँ, को को हो दुईजना भन्नु त? मैले दुईजना पनि भनिहालेँ, सजिलो बनाइदिएको छु। को को हो?
एउटा यूहन्ना सर, एउटा दानियल।
हजुर,
दानियल।
दानियल,
यूहन्ना सर।
दानियल र मैले नयाँ करारमा भनेको छु। नयाँ करारमा।
नयाँ करार प्रकाशको सर।
हजुर।
अनि यो त यूहन्नाले लेखेको होइन र?
खै मलाई नि थाहा भएन।
यूहन्नाले।
मैले प्रश्न सोधेको चाहिँ मैले तपाईँलाई सजिलो बनाइदिइसकेको छु। नयाँ करारमा दुईजना व्यक्तिलाई प्रभु येशूले प्रत्यक्ष प्रकाश दिनुभएको छ। ती दुईजना व्यक्ति को को हुन् भनेर सोधेको।
एउटा चाहिँ सर यूहन्ना नै हो। एउटा चाहिँ प्रकाश हुन सक्छ, के अरे एउटा चाहिँ पावल हुन सक्छ सर।
अरू कोही बोल्नुहुन्छ? कोही बोल्नुहुन्छ? अर्को? ओके, ल ठिकै छ, हामी अल्झिएर नबसौँ। एकजना चाहिँ यूहन्ना कन्फर्म हो, यही प्रकाशको पुस्तक लेखेको। अर्को चाहिँ पावल भन्दा पनि साउल भन्न सकिन्छ। पावल भइसकेपछि चाहिँ त्यहाँनिर प्रकाश पाएको कुराहरू प्रत्यक्ष रूपमा प्रकाश पाएको छैन, तर साउल हुँदाखेरि नै चाहिँ उसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रकाश पाएको छ। त्यसपछिबाट चाहिँ साउल परिवर्तन भएर पावल भएको छ है। त्यो नाममा पनि हामीले हुन्छ पावल भनेर बुझिन्छ सरल तरिकाले, तर पावल भइसकेपछि उसले हामी जस्तै गरेर चाहिँ प्रकाश पाएको छ थाहा छ, तर प्रत्यक्ष रूपमा साउल हुँदाखेरि जसरी प्रकाश पाएको थियो त्यसरी चाहिँ पावल भइसकेपछि पाएको छैन। नयाँ करारमा दुईजना व्यक्ति हुन् जसले चाहिँ प्रभु येशू ख्रीष्टको प्रत्यक्ष प्रकाश पाएको, तर 12 चेलाहरू र अरू जति पनि प्रभुलाई प्रभु येशू ख्रीष्टलाई पछ्याउने थिए तिनीहरूले प्रत्यक्ष देखेका हुन्। तपाईँ र मैले देखेको जस्तै गरेर, जसरी मैले यहाँनिर जोनालाई, मिनालाई होइन, आसमालाई यहाँ फोनबाट कुरा भए पनि, यहाँबाट फेसबुकबाट देखे पनि हामीले प्रत्यक्ष रूपमा देखेका छैनौँ नि। त्यस्तै गरेर चाहिँ पावल र यूहन्नाले के गरेका थिए भन्दाखेरि चाहिँ प्रकाश पाएका थिए। यूहन्नाले चाहिँ पहिला पनि प्रकाश जीवनीमा सँगै सँगै भोगेको व्यक्ति हो, सँगै हिँडेको बसेको मान्छे हो। पछि प्रभु येशू ख्रीष्टको स्वर्गारोहण भइसकेपछि पनि के गर्नुभएछ त प्रभुको प्रत्यक्ष दर्शन देखेको छ। र अर्को व्यक्ति चाहिँ पावल हो। हामी त्यतिखेरको लेख्नुको कारण चाहिँ के थियो त भन्दाखेरि ख्रीष्ट येशूको प्रकाशको पुस्तक लेख्नुको कारण ख्रीष्ट येशूको प्रकाश थियो। हामी परिचयतर्फ जानेछौँ। प्रकाशको पुस्तक एउटा मात्र भविष्यवाणीको पुस्तक हो। यसलाई सजिलो तरिकाले बुझ्नु पर्दाखेरि नयाँ करारमा प्रकाशको पुस्तक एउटा मात्र भविष्यवाणीको पुस्तक हो। मेरो आवाज रिफ्लेक्सन भइरहेछ। दानियलले के अरे हाम्रो रामले त्यसलाई म्युट गरिदिनु न।
मेरो चाहिँ यो नेटको प्रब्लम कारणले सर माथि राखेको थिएँ
ए ओके,
हेडफोनबाट त्यो गरिरहेको।
मेरो आवाज प्रश्न सुन्नु भएको छ नि है सबैले?
हजुर सर।
है, नयाँ करारमा प्रकाशको पुस्तक एकमात्र भविष्यवाणीको पुस्तक हो। यसले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन साथै मानव इतिहासको युगौं युगको परमेश्वरको योजनालाई पुरा गर्ने कुराको उल्लेख गर्दछ। यसले येशू ख्रीष्टको दोस्रो आगमन साथै मानव इतिहासको युगौं युगको।
सर।
हजुर, को बोल्दै हुनुहुन्छ? हजुर।
यो मेरोमा इन्टरनेटको प्रब्लम भएर हजुरको आवाज बल्ल पो क्लियर आयो, मैले त सुरुदेखि बुझेन।
ओके, ल म फेरि भनिदिन्छु एकचोटि।
नयाँ नियममा, नयाँ करारमा प्रकाशको पुस्तक एकमात्र भविष्यवाणीको पुस्तक हो। यसले येशू ख्रीष्टको दोस्रो आगमन साथै मानव इतिहासको युगौं युगको परमेश्वरको योजनालाई पूरा गर्ने कुराको उल्लेख गर्दछ। प्रेरित यूहन्ना पत्मोस टापुमा प्रभुको उपस्थितिमा हुँदा यो प्रकाश दिएको थियो। प्रेरित यूहन्ना पत्मोस टापुमा हुँदा प्रभुको उपस्थितिमा, पत्मोस टापुमा प्रभुको उपस्थितिमा हुँदा यो प्रकाश दिएको थियो। यो छोटो परिचय हामी गर्नेछौँ। त्यसपछिबाट यो यूहन्नाको पुस्तकको लेखक यूहन्ना आफै भइहाल्यो, प्रेरित यूहन्ना। यो पुस्तक 95 एडीमा लेखिएको थियो, 95 एडीमा। यो पुस्तक लेख्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि यूहन्नाले परमेश्वरको आदेशमा अनन्तको राज्यको शासन गर्नु, यूहन्नाले परमेश्वरको आदेशमा अनन्तको राज्यको शासन गर्नु, कमा पृथ्वीमा शासन गर्नु, पृथ्वीमा शासन गर्नु, कमा न्याय गर्न र ख्रीष्टको दोस्रो आगमनको प्रकाश पार्न, ख्रीष्टको दोस्रो आगमनको प्रकाश पार्न पहिले नै दिएको कुराको प्रकाश लेखे, पहिले नै दिएको कुराको प्रकाश लेखे। यो मानव जातिको मुक्ति र सृष्टि, यो मानव जातिको मुक्ति र सृष्टि गरिएको व्यवस्था साथै, गरिएको व्यवस्था साथै
सर, मानव जाति पछि के
मानव जातिको मुक्ति र सृष्टि, यो मानव जातिको मुक्ति र सृष्टि गरिएको व्यवस्था साथै युगौं युगको परमेश्वरको अनन्त, युगौं युगको परमेश्वरको अनन्त योजनाको सफलता हो। योजनाको सफलता हो। प्रकाशको पुस्तक मुख्य लेखिनुको मुख्य कारण भनेको यही हो, उद्देश्य।
भाइ,
हामीले सरल भाषामा बुझ्दाखेरि
राम्रो बुझेर आएन।
हजुर हजुर,
मेरो भाइको अनम्युट भएर राम्रोसँग आवाजै आएन कि, यहाँ डबल साउन्ड आयो मेरोमा।
ल अहिले अब उसले अर्को चाहिँ ठिक भएछ। ल अनि तपाईँहरूले अब कण्ठ गर्नुपर्ने पद रहेको छ 1:3, प्रकाशको पुस्तक 1:3। याद गर्नु होला, मैले जति पनि कण्ठ गर्न दिएको पदहरू छ सबै पदहरू एकदम सजिलो छ है, एकदम सजिलो पद मात्रै मैले तपाईँहरूलाई दिएको छु। मैले जस्तो त्यो एकदम गाह्रो गाह्रो पद कण्ठ गरिरहेको, कण्ठ गर्नलाई दिएको छैन मैले। यस कारणले गर्दाखेरि त्यो गर्नुहोला। अब तपाईँहरूलाई दोस्रो सेमिस्टरमा चाहिँ म तपाईँहरूलाई एकदम गाह्रो गाह्रो पद मात्रै दिन्छु, ताकि यो नयाँ पद करारमा चाहिँ तपाईँहरूलाई एकदम सजिलो होस् र कण्ठ गर्ने बानी बसोस् भनेर मैले तपाईँहरूलाई कण्ठ गर्न दिएको हो। तर तपाईँहरूले जसरी भन्नुभए तापनि यहाँनिर धेरैजनाले प्रष्ट रूपमा कण्ठ गर्नुभएको छैन। मैले धेरैचोटि सुनिसकेको छु र अब आज पनि यो क्लास, यो अहिले म बुकको सर्वेक्षण सकेपछि म तपाईँहरूलाई सोध्छु। मैले हिजै भनिसकेको थिएँ, तपाईँहरूले जति पनि कण्ठ गर्नुपर्ने रहेको पद छ त्यो कण्ठ गरेर आउनु होला भनेर मैले भनिसकेको छु। आज र भोलि म क्लास लिन्छु, अझै पनि भोलिसम्म म क्लास लिन्छु। तपाईँहरूले सबैले कण्ठ गर्नुपर्ने पद कण्ठ गर्नुहोला। मैले एकदम सजिलो सजिलो पद कण्ठ गर्न दिएको छु। यो प्रकाशको पुस्तक 1:3 तपाईँहरूले कण्ठ गर्नुपर्ने हुन्छ। याद गर्नुपर्ने कुरा रहेको छ। तपाईँहरूले जम्मा कतिवटा अध्याय छ र जम्मा अध्यायमा कतिवटा पदहरू रहेको छ त्यो याद गर्नुपर्ने हुन्छ। र हामीले जसरी यो मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलसी, थेसलोनिके, तिमोथी, तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो दोस्रो पत्रुस, पहिलो दोस्रो यूहन्नालाई हामीले जसरी यो भागबन्डा गरेका थियौँ बुझ्नको निम्ति, त्यसरी नै हामी यो प्रकाशको पुस्तकलाई पनि भागबन्डा गर्नेछौँ। र प्रकाशको पुस्तकलाई भागबन्डा गर्दाखेरि तीनटा खण्डमा हामी भागबन्डा गर्नेछौँ। तीनटा खण्डमा हामी भागबन्डा गर्नेछौँ। त्यो पहिलो खण्ड रहेको छ तपाईँले के देख्नुभयो। पहिलो खण्डमा तपाईँले के देख्नुभयो, एक अध्यायमा हामी पाउँछौँ, पुरै एक अध्याय। त्यसमा मैले अलिकति बुझ्न सजिलो होस् भनेर एउटा बुँदा राखेको छु। दोस्रो आगमनको बारेमा यूहन्नालाई येशूको प्रकाश। दोस्रो आगमनको बारेमा यूहन्नालाई येशूको प्रकाश। त्यसपछिबाट दोस्रो खण्डमा रहेको छ अब के हो, अब के हो, 2 अध्यायदेखि 3 अध्यायसम्म, 2 देखि 3 अध्याय। त्यसमा पनि अझै बुझ्न सजिलो होस् भनेर चाहिँ मैले यहाँनिर एउटा बुँदा राखेको छु। 7 मण्डलीलाई पत्र, 7 मण्डलीहरूलाई पत्र लेख्नुहोस्, 7 मण्डलीहरूलाई पत्र। त्यसपछि रहेको छ तेस्रो खण्डमा केले स्थान लिन्छ, केले स्थान लिन्छ भयो। ल, अब हामीले प्रकाशको पुस्तक पढिसकेपछि जम्मा हामीले सिक्नुपर्ने र व्यवहारिक कुरा के छ त, व्यवहारिक ज्ञान भनेर तपाईँले त्यहाँ शीर्षक लेख्न सक्नुहुन्छ। मैले अहिलेसम्म भनेको कुराहरू सबैमा मैले व्यवहारिक ज्ञान भनेर दिइरहेको छु। यसबाट पनि हामीले व्यवहारिक ज्ञान सिक्न सक्छौँ। त्यो के रहेको छ भन्दाखेरि चाहिँ परमेश्वर भविष्यवक्ताको आधारमा, परमेश्वरले भविष्यवक्ताको आधारमा प्रकाश विश्वासीहरूले निश्चय नै सुसमाचार प्रचार गर्नुपर्छ। विश्वासीहरूले निश्चय नै सुसमाचार प्रचार गर्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, पवित्र जीवन जिउनुपर्छ र ख्रीष्टको दोस्रो आगमनको खातिर, र ख्रीष्टको दोस्रो आगमनको खातिर परमेश्वरको महिमाको गवाही हुनुपर्छ। परमेश्वरको महिमाको गवाही हुनुपर्छ। बुझ्नुभयो? सबैले लेख्नुभयो?
लेख्दैछु।
अहिले त मैले भनेकै छैन, के लेख्दै हुनुहुन्छ?
चुप लाग्नु भए चाहिँ लेख्दै हुन्छ नि सर, तपाईँ बोल्नु पनि बन्द हुन्छ त, हाम्रो लेख्न त कहाँ सकेकै हुन्न सर। अनि
ओके, ल सक्नुभयो त अहिले चाहिँ एकजनाले हात उठाइसक्नु भएको छ।
सकेपछि
छुट्टो त भएको छैन नि कसो कोही पनि?
सर,
हजुर,
यो यहुदाको पुस्तकमा विशेष ठाउँहरू छैन होइन सर?
यहुदाको पुस्तकमा विशेष छैन भन्दा पनि हुन्छ, किन यो 13वटा पुस्तक जुन चाहिँ यो के भन्छ के अरे पावलले लेख्नु भएको पत्रमा चाहिँ विशेष ठाउँहरू इङ्गित गरिएको हामी पाउँछौँ। त्यसको आधारमा हामीले मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरितमा पनि हामीले विशेष ठाउँहरूको तोकिएको पाउँछौँ, किनभनेदेखि चाहिँ त्यहाँनिर चाहिँ विशेष घटनाहरू घटेको कारणले गर्दाखेरि छ। तर यहाँ चाहिँ प्रकाशको पुस्तक अनि यहुदाको पुस्तक, यूहन्ना पहिलो, दोस्रो, तेस्रो यूहन्नाको पुस्तकहरूमा चाहिँ हामी त्यो विशेष ठाउँहरूलाई चाहिँ इङ्गित गर्न पाउँदैनौँ, किनभनेदेखि त्यहाँ चाहिँ त्यही समग्रमै त्यहीँको मण्डली, त्यहीँको विश्वासीहरूकै निम्ति त्यहीँको लेखकले चाहिँ लेखेको कुराहरू हामी पाएको कारणले गर्दाखेरि विशेष ठाउँहरू र विशेष व्यक्तिहरूलाई हामीले इङ्गित गर्न सक्दैनौँ। ल, कसैको प्रश्न छ?
सर यो तेस्रो खण्डमा हजुरले केले स्थान लिन्छ भनेर क्वेसन सोध्नु भएको के, मैले यो चाहिँ बुझेन।
त्यो तेस्रो खण्डमा त्यही प्रश्न जस्तै गरेर केले स्थान लिन्छ भनेर शीर्षकै भनौँ या प्रश्न राखेको छु। त्यो चाहिँ 4 देखि 22 अध्यायमा हामी पाउँछौँ। 4 देखि 22 अध्यायसम्म हामी पाउँछौँ। त्यो चाहिँ केले स्थान लिन्छ भोलिको दिनमा। अब त्यसलाई बुझाउनु पर्दाखेरि चाहिँ तपाईँहरूले प्रकाशको पुस्तक कतिको पढ्नु भएको छैन, पढ्नु भएको छ छैन मलाई थाहा छैन। त्यहाँनिर सेतो घोडा, रातो घोडा, कालो घोडा होइन, ती घोडाहरूले त्यहाँनिर परमेश्वरको आज्ञा अनुसार चाहिँ भविष्यमा हुने रियल घटनाहरू, रियल हुने कुराहरू चाहिँ भविष्यवाणी गरेको छ। र त्यो अहिले चाहिँ अब वैज्ञानिकका कुराहरू अनुसार, बाइबल विद्वानका कुराहरू अनुसार चाहिँ दुईटा घोडा चाहिँ निस्किसकेको छ र अब तिनवटा घोडादेखि चाहिँ हाम्रो त्यो निस्किँदैछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ, जुनमा चाहिँ हामीले त्यहाँनिर भूकम्पहरू भएको विभिन्न कुराहरू चाहिँ हामी पाउँछौँ प्रकाशको पुस्तकमा। अनि त्यो चाहिँ त्यही भएर चाहिँ त्यहाँ केले स्थान पाउँछ, केले स्थान लिन्छ भनेर चाहिँ त्यहाँनिर बुझ्नको निम्ति चाहिँ राखेको छ। बुझ्दै हुनुहुन्छ है?
सर यो घोडा निस्किसक्यो भनेको चाहिँ अनि कहाँ निस्क्यो त? यो हामीलाई त, मलाई त थाहा नै छैन।
अब त्यसको लागि तपाईँले त्यहाँ बाइबलमा पढ्नुपर्ने हुन्छ, सेतो घोडा निस्केर के गरेको छ, कसरी चाहिँ न्याय गरेको छ, न्याय शासनको निम्ति चाहिँ उसले के लिएर निस्केको छ, कतिखेर निस्केको छ र ऊ निस्किसकेपछि के घटना घटेको छ, परमेश्वरले कसरी आज्ञा दिनुभएको छ भनेर चाहिँ त्यहाँनिर प्रष्ट रूपमा लेखिएको छ। 4 अध्यायदेखि पछाडि पढ्दै जानुभयो भने 7 मण्डलीको निम्ति चाहिँ त्यहाँनिर के गरिएको छ त, यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्छु भन्नुभएको छैन, यो यो हुन्छ भनेर किटान रूपमा तोकिएर नै भनेको छ। बुझ्नुभयो?
मैले चाहिँ निस्किसक्यो भने मतलब यहाँ संसारमा आइसक्यो भन्नुभएको सरले भनेर चाहिँ बुझिरहेको क्या सर, बाइबल।
एकदम एकदम। अब त्यो घोडा निस्किसकेको भन्ने मतलब अब तपाईँले आत्मिकी घोडाको कुराहरू, त्यो कुराहरू तपाईँले त्यहाँनिर देख्नुहुन्न, तर अब यहाँनिर चाहिँ त्यो घोडाहरू निस्किसकेको कारणले गर्दाखेरि मानिसहरूमा रोगहरू फैलिएको कुराहरू अनि विभिन्न कुराहरू चाहिँ त्यहाँनिर दिएको छ। प्रष्ट रूपमा तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अनि हामीले संसारमा पनि हामीले अलिकति गम्भीर तरिकाले बुझ्ने हो र याद गर्ने हो र इतिहासलाई पल्टाएर हेर्ने हो भनेदेखि चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको कुरा नगरौँ, आजभन्दा 15 वर्ष अगाडिको मात्रै तपाईँले याद गर्नुभयो भनेदेखि, अब अहिले तपाईँ 25 वर्ष मानौ, तपाईँ 25 वर्ष हुनुभयो, 25 वर्ष हुनुभयो भनेदेखि 15 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कति 10 वर्षको कुरा हो। तपाईँ 10 वर्षमा त सानै हुन्छ, खेल्ने खाने हाँस्ने उमेरमा, तर पनि अलिकति विचार गर्ने बच्चाहरू जस्तो, अनुभव गर्ने बच्चाहरू जस्तो गर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर प्रायः जसो चाहिँ के थिएन भन्दाखेरि चाहिँ रोगहरू त्यति धेरै थिएन। हामीले के सुन्थ्यौँ भन्दा त्यही कहिलेकाहीँ ए क्यान्सर लाग्यो रे, क्यान्सर भएछ भन्ने कुराहरू सुन्थ्यौँ, अनि यो ब्लड प्रेसर हाई लो भन्ने मात्रै सुन्थ्यौँ। अब अहिले आएर यो बाथ भन, चिनी रोग भन, होइन, सुगर भन, त्यसपछिबाट गएर यो दम भन, होइन, हुन त त्यतिखेर पनि थियो, नभएको होइन, तर अहिले व्यापक रूपमा छ। एउटाले मात्रै त्यहाँनिर के भनेर लेखेको थियो भन्दाखेरि, फेसबुकको कुरा गर्दैछु म, त्यहाँनिर के भनेर लेखिएको थियो भन्दाखेरि मानिसहरूले धेरै धन सम्पत्ति कमाए, अथाह धन सम्पत्ति कमाए, साथसाथै सुगर रोग पनि कमाए, ब्लड प्रेसर पनि कमाए, थाइरोइड पनि कमाए भनेर होइन विभिन्न कुराहरू लेखेको थियो। साँच्चीकै त्यही अनुसार हामीले हेर्ने हो भनेदेखि अहिले त त्यो नामै नसुनिएको रोगहरू पनि के गरेको छ त आइरहेको छ। अब अहिले 2019मा होइन कोभिड आयो, त्यसपछिबाट त्यो कोभिडको पनि 3टा 4वटा लहरहरू आयो। अब अहिले पनि कतिवटा त्यो कोभिडको लहरहरू आइरहेको छ, तर त्यति व्यापक भएको छैन। अब अहिले हुँदा हुँदा यो तराईतिर मात्रै डेङ्गु फैलिएको थियो, अब अहिले यो डेङ्गु काठमाडौँसम्म पनि आइपुगेको छ होइन। यस्तो रोगहरू विभिन्न छन्। अब अझै त्यो प्यारालाइसिसका कुराहरू गर्ने हो भनेदेखि त्यो प्यारालाइसिस पनि त्यो कतिवटा थरी हुँदो रहेछ क्या। अनि त्यस्तै त्यो रोगहरू पनि आएको कुरा जुन चाहिँ त्यो प्रकाशको पुस्तक 18 अध्यायपछि तपाईँले पढ्नुभयो भनेदेखि त्यो कुराहरू चाहिँ त्यहाँनिर पाउन सक्नुहुन्छ, के के कुराहरू आयो, कसरी आयो भन्ने कुरा। तर मानिसहरूले चाहिँ के गर्दैन भन्दाखेरि यो विचार गर्दैन। अब अर्को एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ वास्तवमा जुन यो सुगर रोग हुन्छ, ब्लड प्रेसर हाई लो हुन्छ, त्यसपछिबाट क्यान्सर हुन्छ, अनि त्यसपछिबाट यो थाइरोइडहरू हुन्छ होइन, विभिन्न रोगहरू हुन्छ नि, त्यो रोगहरू चाहिँ वास्तवमा भन्नुपर्दाखेरि परमेश्वरले पठाउनु भएको कुराहरू होइन, तर यो चाहिँ शैतानले बनाएको कुराहरू हो। र तपाईँले कसरी बुझ्नुहुन्छ, विश्वास गर्नुहुन्छ या हुँदैन? धेरैचोटि प्रार्थना गर्दाखेरि हामीले भूतहरू धपाउने काम गर्छौँ, दुष्ट आत्माहरूबाट छुटकाराको काम गर्छौँ। त्यतिखेर शैतानले के भनेको मैले सुनेको छु भन्दाखेरि म थाइरोइड बनाउँछु, कुष्ठरोग बनाउँछु, क्यान्सर बनाउँछु होइन, यी कुराहरू चाहिँ के छ त त्यहाँनिर दिएको छ, त्यहाँनिर भनेको कुराहरू मैले सुनेको छु। अनि यही कुराहरूलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ परमेश्वरको अधीनमा नरहिकन धेरैवटा दुष्ट काम गर्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त छोडिदिनुहुन्छ। जब मानिसलाई छोडिदिन्छ नि एउटा न एउटाको अधीनमा बस्छन्। जस्तै मानौ तपाईँको एउटा उदाहरणको लागि भनौँ, तपाईँको एउटा एक्स भन्ने मान्छेले चाहिँ त्यहाँनिर के गर्यो, उसको घर छोडिदियो। उसको घर त छोड्यो, तर ऊ घरभित्र त रहनै पर्यो, चाहे झुपडीमा रहोस्, चाहे महलमा रहोस्, चाहे होटलमा बसोस् होइन, एउटा घर पो छोड्यो, अर्को घरमा त गएर ऊ बस्नै पर्छ नि। त्यस्तै गरेर जब परमेश्वरमा मानिसले चाहिँ के गर्छ त लत्ता छाड्छन् भन्छ नि होइन, त्यसै गरेर लत्ता छाडिसकेपछि परमेश्वरले वास्ता गर्नुहुन्न। अनि त्यसपछिबाट चाहिँ शैतानले के गर्छ त विभिन्न काम गर्ने मौका पाउँछ। हामीले मत्तीकै पुस्तकमा पायौँ भने पनि प्रभु येशू ख्रीष्टले प्रष्ट रूपमा भन्नुभएको छ, यदि एउटा दुष्ट आत्मा चाहिँ त्यो शरीरबाट निस्केर गएर फर्केर त्यो ऊ गएपछि कुनै पनि बस्ने ठाउँ पाएन भनेदेखि चाहिँ ऊ फर्केर आउँछ अरे। अनि त्यहाँनिर उसले चाहिँ त्यो छोडेर गएको ठाउँमा फर्केर आइसकेपछि सफा ठाउँ देखेपछि ऊ चाहिँ फेरि फर्केर गएर ऊभन्दा पनि बलिया बलिया 7वटालाई लिएर आउँछ अरे होइन, प्रभु येशू ख्रीष्टले प्रष्ट रूपमा भन्नुभएको छ। अनि त्यो कुराहरू पनि मैले।